नमस्ते दर्शकवृन्द, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ खेम्पो राजेश कर्माचार्य अर्थात् पाल्देन। उहाँसँग आज हामी विविध विषयहरूमा कुराकानी गर्नेछौँ, बौद्ध दर्शनका, बौद्ध धर्मका र खास गरी गुरु रिम्पोचेसँग जोडिएका कुराहरूमा पनि आज हामी छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ खेम्पोलाई।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। सम्पूर्ण दर्शक महानुभावहरूमा अनि नमस्ते अनि धन्यवाद। अनि
अनि सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अनि केमा बिजी हुनुहुन्छ आजकल?
म त आजकल क्लासमै हो।
त्यो पुरानै क्लास चलिरहेछ।
क्लासहरू हजुर, क्लास चलिरहेछ, निरन्तर चलिरहेछ।
यहाँलाई हामीले त अलिकति बधाई पनि दिनु थियो, अलि अगाडि नै यहाँले खेम्पोला उपाधि पाउनुभएको थियो र यहाँलाई धेरै धेरै बधाई छ एनबिटिभीको तर्फबाट।
हजुर हजुर, ल धेरै धेरै धन्यवाद अनि एनबी टिभीको सम्पूर्ण टिमलाई पनि।
अनि अब हामी आजको इस्युतर्फ लागौँ न, गुरु रिम्पोचेको कुराहरू गरौँ आज हामी।
हजुर, ए हुन्छ।
गुरु रिम्पोचेको चाहिँ बौद्ध धर्ममा जुन किसिमको योगदान छ, जुन स्थान छ नि, त्यसलाई यहाँले कसरी व्याख्या गर्नुहुन्छ?
हजुर, अब एउटा हामी हिमालयन बुद्धिस्ट भइसकेपछि चाहिँ मेरो विचारमा चाहिँ गुरु रिम्पोचेलाई चाहिँ हामीले चिन्नुपर्छ। गुरु रिम्पोचेको इतिहास अथवा गुरु रिम्पोचेको जीवनी हामीले थाहा पाउनुपर्छ। अनि गुरु रिम्पोचेले चाहिँ यो हिमालयन बुद्धिज्म अथवा हिमालयन बुद्धिस्टहरूको लागि चाहिँ कतिको योगदान गर्नुभएको छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ जान्नुपर्छ, थाहा हुनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
जस्तो गुरु रिम्पोचेको अब जन्मसँगको कुराहरू छ नि, जस्तो उहाँ कमलको फुलबाट उत्पन्न हुनुभयो भन्ने यस्ता कुराहरू छ नि, यो कुराहरूलाई चाहिँ शास्त्रहरूले अथवा बौद्ध धर्ममा त हरेक कुरा किनभने प्रमाणित तथ्यले बोल्छ नि, यो कुराहरूमा चाहिँ कसरी के भनेर के वर्णन गरिएको छ?
हजुर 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 हजुर। भगवान् बुद्धले नै, भगवान् बुद्ध महापरिनिर्वाण हुनुभन्दा अगाडि उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि, अनि मेरो धर्मलाई फैलाउनु हुने अनि महापुरुष एकजना चाहिँ महापुरुषको चाहिँ जन्म हुनेछ भनेर चाहिँ उहाँले भविष्यवाणी गर्नुभएको छ अरे।
जस्तो उहाँको चाहिँ अब जन्म भइसकेपछि उहाँलाई चाहिँ एउटा अब राजपरिवारले लगेर उहाँको लालन पालन गर्यो, हुर्कायो बढायो होइन।
हजुर हजुर।
सो उहाँले चाहिँ अब कुन उमेरमा चाहिँ अब म यो राजकाज होइन, मेरो चाहिँ गन्तव्य अर्कै छ भन्ने कुरा चाहिँ जस्तो उहाँलाई कति वर्षको उमेरमा उहाँलाई थाहा भयो, अथवा कसरी चाहिँ उहाँलाई मेरो खास उद्देश्य अर्कै हो, म अब राजकाजतिर लाग्नु हुँदैन, यो बाटोतिर हिँड्नु हुँदैन भन्ने कुरा चाहिँ कसरी उहाँले त्यसलाई एउटा महसुस गर्नुभयो
अब उहाँलाई लानुहुने राजा चाहिँ इन्द्रबोधिले चाहिँ उहाँले चाहिँ अनि अब उहाँको दरबारमा लानुभयो। एउटा तलाउमा कमलको फुलमाथि उत्पन्न भएको, अनि त्यहाँको राजाका राजदूतहरू अथवा दूतहरू सेनाहरूले देख्नु भएर अनि उहाँले चाहिँ गुरु रिम्पोचेले चाहिँ अनि उहाँको घरमा लानुभयो र अनि घरमा लगेर चाहिँ उहाँको पनि अब सन्तानहरू नभएको कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ आफ्नै अब राजकुमारको रूपमा उहाँले चाहिँ अपनाएर अनि त्यसरी चाहिँ उहाँले चाहिँ हुर्काउनु भयो। अनि उहाँलाई दरबारमा राज्य अभिषेक पनि दिनुभएको थियो। अनि त्यसै क्रममा चाहिँ अनि उहाँले चाहिँ अनि के लीला देखाउनु भयो भन्दाखेरि, यदि मैले यो राज्य सम्हाल्दै बस्यो भने अथवा यहीँ यो राजदरबारभित्रै रहिरह्यो भने चाहिँ मैले धर्मकर्म चाहिँ गर्न नपाउने रहेछ भनेर चाहिँ उहाँले चाहिँ उहाँको मन्त्री लगायत जस त्यहाँ कोही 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 चाहिँ अनि हत्या गर्नुभएको अथवा उपद्रव व्यवहार गर्नुभएको लीला देखाउनु भएर चाहिँ अनि अरूहरूले थाहा पाएर चाहिँ उहाँलाई चाहिँ त्यहाँबाट देश निकाला गर्नुभएको थियो।
गुरु रिम्पोचेलाई?
हजुर
हजुर, भनेपछि अलिकति बुद्धसँग कतिपय कुरा मिल्दो रहेछ होइन उहाँको पनि। जस्तो बुद्ध पनि राजकाज छोडेर निस्कनु भयो होइन, त्यसै गरी उहाँ पनि एउटा राजपरिवारमै ले एडप्ट गर्यो उहाँलाई।
हजुर हजुर हजुर
त्यसपछि पछि बुझ्ने भएपछि चाहिँ उहाँले देखाएको लीलाहरूका कारण होइन, उहाँ चाहिँ अब जसरी बुद्धले ज्ञानको खोजी, बुद्धत्वको खोजी गर्नुभयो, त्यसै गरी उहाँ चाहिँ बुद्धले पहिला नै खोजिसकेको ज्ञानलाई चाहिँ फैलाउनतिर लाग्नुभयो होइन उहाँ चाहिँ।
हजुर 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 हजुर।
जस्तो उहाँले त्यसपछि सुरुवातमा चाहिँ कहाँ जानुभयो उहाँ?
सुरुवातमा चाहिँ उहाँ चाहिँ अब त्यहाँबाट चाहिँ जस ऊ इन्द्रबोधि त्यहाँबाट चाहिँ अनि मण्डी भनेको ठाउँमा, मण्डीमा चाहिँ अनि साहोरको ग्याल्पो भनेर भन्ने गरिन्छ, मण्डी राजा त्यहाँ जानुभयो। अनि त्यहाँ चाहिँ अनि त्यहाँबाट त्यहीँ लीला देखाउनु भयो उहाँले। त्यहाँ चाहिँ के को लीला देखाउनु भयो भन्दाखेरि उहाँलाई चाहिँ त्यहाँको राजाहरूले चाहिँ जलाउन लाग्नु भएको थियो, जलाइसकेको पनि थियो एउटा। अब जलाउनु भएको बेलामा चाहिँ अनि त्यहाँ चाहिँ उहाँको शक्तिले चाहिँ त्यो आगो चाहिँ अनि पानीमा परिणत भएको त्यो चाहिँ अनि उहाँले अनि त्यो लीला देखाउनु भयो त्यहाँ चाहिँ। अनि त्यो त्यहाँको जनताहरू, त्यहाँको राजाहरू सबैले चाहिँ त्यो देखेर उहाँको अद्भुत शक्ति, उहाँको त्यो लीला देखेर चाहिँ सबैजनाले चाहिँ ओहो, यो हामीले चाहिँ नराम्रो कर्म गरेको रहेछौँ, हामीले चाहिँ उहाँ चाहिँ एकदम शक्तिशाली मान्छे रहेछौँ, उहाँलाई चाहिँ हामीले जलाउन खोज्दो रहेछौँ, हामीले चाहिँ उहाँलाई चाहिँ नचिनेर चाहिँ हामीले नराम्रो कर्म गऱ्यौँ भने चाहिँ पछि उहाँसँग चाहिँ माफ मागेर क्षमा मागेर चाहिँ त्यहाँदेखि पछि उहाँको शरणमा परेको त्यस्तोहरू कथाहरू छन्।
जस्तो उहाँको चाहिँ जस्तो लीलाहरू जुन देखाउनु भयो नि उहाँले, त्यति बेला त्यो आवश्यकता भएर अथवा आफ्नो जे उद्देश्यको लागि आउनुभएको थियो त्यसलाई चाहिँ प्रमाणित गर्नको लागि अथवा त्यो मान्छेहरूले चाहिँ यो कुरामा विश्वास गरून् मैले भनेको कुराहरूमा भनेर बौद्ध धर्मलाई चाहिँ अझ प्रवर्धन गर्न आम मानिसहरूमा लानलाई सजिलो होस् भनेर चाहिँ उहाँले त्यस्तो लीला देखाउनु भएको हो।
हजुर हजुर हजुर, जे होस् अब आम मानिसहरू भयो अथवा त्यही राजदरबारको राजाहरू नै भयो, त्यो सबैजनालाई चाहिँ बौद्ध धर्ममा प्रवेश गराउनुको लागि चाहिँ उहाँले चाहिँ त्यस्तो खालको लीलाहरू देखाउनु भएको।
त्यो टाइमसम्म चाहिँ बौद्ध धर्मको अवस्था कस्तो थियो? यो जस्तो उहाँ बुद्धले पनि धेरै ठाउँ त आफै पुगेर धेरै ठाउँ प्रवचन दिनुभयो। त्यति बेला त उहाँका शिष्यहरू धेरै भइसकेका थिए, त्यो शिष्यहरूले पनि धेरै ठाउँमा पुगेर चाहिँ बौद्ध धर्मको बारेमा बताइसकेका थिए नि होइन। तर गुरु रिन्पोचेले चाहिँ जब जान्ने बुझ्ने हुँदासम्म चाहिँ त्यो टाइममा चाहिँ कस्तो थियो अवस्था
हजुर हजुर, त्यति बेला बौद्ध धर्म त छँदैछ। जस्तै कि त्यति गुरु रिन्पोचेको पालामा चाहिँ जस्तै कि नालन्दा विश्वविद्यालयमा चाहिँ बौद्ध धर्मको अध्ययन हुन्थ्यो, भइरहन्थ्यो।
हुन्थ्यो?
अनि त्यही क्रममा पनि गुरु रिन्पोछे खुद उहाँ पनि अनि नालन्दा विश्वविद्यालयमा जानुभएर अध्ययन गर्नुभएको त्यस्तो खालको पनि छ।
ए त्यस्तो अब उहाँको चाहिँ त्यसपछि चाहिँ तिब्बततिरको प्रस्थान अनि नेपाल आउनुभएको कुराहरू छ नि, यो कुराहरूलाई पनि अलिकति बताउनुहोस् न।
हजुर हजुर। अनि सर्वप्रथम अब तिब्बतमा चाहिँ अब साम्य लाखाङ अथवा गुम्बा बनाउँदाखेरि चाहिँ अनि धेरै त्यहाँ चाहिँ अब त्यो साम्य लाखाङ अथवा गुम्बा निर्माण गर्दाखेरि चाहिँ त्यहाँ दिनमा मान्छेहरूले बनाउने, राति चाहिँ भूतहरूले भत्काउने भएको कारणले गर्दा चाहिँ अनि त्यहाँ त्यो भूतहरू अथवा राक्षसहरू त्यो तिनीहरूलाई चाहिँ तह लगाउनुको लागि चाहिँ अनि तिब्बतको राजा ठिसौँ देउचेन, धर्म राजा ठिसौँ देउचेन अनि उहाँले चाहिँ अनि गुरु रिन्पोछेले चाहिँ निमन्त्रणा गर्न पठाएको थियो। कोही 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 राजदूतहरू
गुम्बा बनाउनलाई
बनाउनु होइन, गुम्बा त्यो अलि दुष्ट राक्षसहरू भूतहरू त्योहरूलाई चाहिँ नियन्त्रणमा राख्नुको लागि एक त्यो भयो।
चाहिँ हजुर नियन्त्रण गर्नलाई। हजुर हजुर।
दुई चाहिँ राजा धर्मराजा ठिसौँ देउचेनले पहिले नै शान्तरक्षिता, महाविद्वान शान्तरक्षिता उहाँले चाहिँ निमन्त्रणा गरिसक्नु भएको थियो तिब्बतमा। अनि उहाँले चाहिँ शान्त हिसाबले चाहिँ तिब्बतमा चाहिँ बौद्ध धर्म प्रचार प्रसार गरिसक्नु भएको थियो। तर पनि शान्त शान्त तरिकाले चाहिँ उहाँले प्रचार प्रसार गर्नु भए तापनि तर अझै कतिलाई चाहिँ अलिकति रौद्र रूप लिएर चाहिँ धर्म प्रचार प्रसार गर्नुपर्ने हुन्छ अथवा त्यहाँको कोही अलिकति दुष्ट मानिसहरू पनि, भूत प्रेत मात्र होइन कि मानिसहरू पनि अलिकति कडा खालको मानिसहरू, धर्म नमान्नेहरू मानिसहरू थियो, त्यो मानिसहरूलाई पनि तह लगाउनको लागि चाहिँ अनि राजा धर्मराजा ठिसौँ देउजेले चाहिँ गुरु रिन्पोछेलाई चाहिँ अनि निमन्त्रणाको लागि चाहिँ अनि दूतहरू पठाउनु भएको थियो।
ए त्यति बेलासम्म तिब्बतमा चाहिँ त्यो धर्म अभ्यास चाहिँ कस्तो थियो? बौद्ध धर्मको अभ्यास सुरु भइसकेको थियो
हजुर, त्यति बेला चाहिँ अनि बौद्ध धर्मको अभ्यास चाहिँ सुरु भइसकेको थियो अगाडि नै।
गुरु रिन्पोछे पुग्नुभन्दा अगाडि नै भइसकेको थियो?
हजुर, त्योभन्दा उहाँ गुरु रिन्पोछे पुग्नुभन्दा, गुरु रिन्पोछे उहाँ पुग्नुभन्दा अगाडि चाहिँ शान्तरक्षिता, महापण्डित शान्तरक्षिता उहाँ पुग्नु भएर उहाँले चाहिँ धर्मको विषयमा प्रचार प्रसार गरिसक्नु भएको थियो।
हजुर हजुर। ए हजुर ए भनेपछि गुरु रिन्पोचे पुगेपछि चाहिँ अझ बढी चाहिँ विस्तार भएछ होइन त्यहाँ।
हजुर हजुर हजुर
जस्तो नेपाल पनि आउनु भएको छ उहाँ, नेपालका धेरै ठाउँमा पुगेको कुराहरू हामी सुन्छौँ पढ्छौँ।
हजुर हजुर।
अनि जस्तो उहाँले चाहिँ तिब्बतभन्दा अगाडि नेपाल आउनुभएको थियो कि पहिला तिब्बत पुग्नु भएको थियो उहाँ?
अब पहिले चाहिँ नेपालै हो, पहिले चाहिँ नेपालमा जस्तै कि फर्पिङमा चाहिँ पुग्नु भएर उहाँले हिदम दुर्जे सेनु अथवा वज्रकिला, इष्टदेव वज्रकिलाको साधना गर्नुभयो।
नेपाल आउनुभएको थियो बज्रकिला।
त्यहाँबाट चाहिँ अनि हलेसी, अहिले खोटाङ हलेसीमा पुग्नु भएर त्यहाँ चाहिँ फेरि अपरिमिता, बुद्ध अपरिमिताको आयु साधना गर्नु भएर अमर सिद्धि प्राप्त गर्नुभयो। त्यसै गरी अनि अरू जस्तै आजकल तेमाल भन्ने ठाउँमा त्यहाँ पुग्नुभयो। त्यसै गरी अहिले नुवाकोटमा चाङ्खाला भन्ने ठाउँमा पुग्नुभयो। त्यसै गरी अनि जस विभिन्न ठाउँमा दामन अहिले यो छुमिक झाङचुप भन्ने गर्छौँ नि, ऋखेश्वर महादेव भन्ने गरिन्छ ठाउँको नाम।
हजुर।
अनि त्यहाँ पनि पुग्नु भएर नि ठाउँ ठाउँमा चाहिँ उहाँले ठाउँ ठाउँमा त्यहाँको दुष्ट आत्माहरू अथवा दुष्ट भूत प्रेतहरू जे भए पनि दुष्ट प्राणीहरूलाई चाहिँ उहाँले चाहिँ तह लगाउनु भएर उहाँ आफू पनि साधना गर्नु हुँदै अनि बिस्तारै बिस्तारै चाहिँ उहाँ चाहिँ अनि तिब्बतमा प्रस्थान हुनुभएको थियो।
ए सो उहाँले चाहिँ अब नेपालका धेरै ठाउँहरूमा चाहिँ अभ्यास गर्नुभयो, कति ठाउँमा साधना गर्नुभयो होइन।
हजुर।
अनि यहाँ सकेपछि चाहिँ उहाँ तिब्बततिर गएपछि चाहिँ त्यसपछि उहाँको बाँकी जीवनहरू तिब्बतमै बितेको हो कि उहाँ फेरि पछि फर्केर जहाँबाट आउनुभएको थियो त्यहाँ फर्किनु भयो?
होइन, उहाँ चाहिँ अनि यता फर्केको चाहिँ होइन, उहाँ तिब्बत पुग्नुभयो अथवा तिब्बतमा पुगिसक्नु भएपछि उहाँले उहाँको कर्तव्य भगवान् बुद्धको धर्म प्रचार प्रसार गर्नुपर्ने कर्तव्य उहाँले पुरा गरिसक्नु भएपछि लास्टमा अन्तमा चाहिँ उहाँ अनि त्यहाँबाट तिब्बतबाट चाहिँ सिम्बोयुल अथवा राक्षस लोकमा जानुभएको थियो।
हजुर।
उहाँ चाहिँ अनि अब तिब्बतबाट चाहिँ राक्षस लोक, अहिले हामी लामा भाषामा सिम्बोयुल भन्ने गर्छौँ, राक्षस लोकमा प्रस्थान हुनुभएको थियो।
अच्छा,
अहिले उहाँ राक्षसहरूलाई चाहिँ दमन गर्दै अथवा त्यहाँ हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
जस्तो अहिले पनि त्यहाँ उहाँ चाहिँ त्यहाँ नै हुनुहुन्छ भन्ने हाम्रो शास्त्रहरूमा उल्लेख गरिएको छ, विश्वास छ।
हाम्रो विश्वास छ। धत्ता लोनु सिम्बु खानुन्जे भन्ने एउटा शब्द छ, यसको मतलब चाहिँ के हो, हाल अहिले चाहिँ राक्षस लोकमा चाहिँ राक्षसहरूलाई चाहिँ अनि उहाँले चाहिँ अब दमन गरेर बस्नुभएको छ।
उहाँले
भन्न खोजेको मतलब उहाँलाई चाहिँ धर्ममा परिवर्तन गर्दै हुनुहुन्छ, धर्ममा प्रवेश गराउँदै हुनुहुन्छ भन्ने चाहिँ विश्वास।
उहाँ परिवर्तन गराउँदै हुनुहुन्छ। जस्तो हामीले अरू अरू अब धर्महरूमा जस्तो अस्त्र शस्त्र प्रहार गरेर होइन कि हाम्रो यता बौद्ध धर्ममा चाहिँ उहाँलाई धर्मान्तरण गराउँदै हुनुहुन्छ कि दुष्ट आत्मा व्यभिचारीहरूलाई चाहिँ उहाँले चाहिँ धर्मको मार्गमा ल्याउँदै हुनुहुन्छ भन्ने होइन त।
हजुर हजुर। अब होइन, अब गुरु रिन्पोचेले अस्त्र शस्त्र पनि प्रयोग गर्नु परे पनि गर्नुहुन्छ उहाँले। जे होस्, अब त्यो चाहिँ अब अरू अरूले जस्तै होइन कि उहाँले चाहिँ त्यो सबै चाहिँ के हो उहाँहरूकै निमित्त। उहाँ त अब एकदम शक्तिशाली, उहाँ खुद उहाँ आफै नै बुद्धत्व प्राप्त गरिसक्नु भएको व्यक्ति भएको कारणले गर्दा उहाँमा चाहिँ त्यस्तो खालको शक्ति छ कि त्यसलाई त्यो दमन अथवा त्यो राक्षस राक्षसनीहरूलाई चाहिँ वध गरिसकेपछि उहाँहरूलाई चाहिँ मुक्तिको मार्गमा पुर्याउने क्षमता शक्ति चाहिँ उहाँमा छ अनि पुर्याउनु पनि हुन्छ। त्यही भएको कारणले चाहिँ उहाँले वध गर्ने अथवा कोही कोहीले चाहिँ अब भगवान् बुद्धको धर्ममा प्रवेश गराउने, कोही कोहीले चाहिँ वध गरेर नै उहाँहरूको विज्ञान चित्त चाहिँ अनि मुक्तिको मार्गमा लगाउनेसम्म चाहिँ गर्नुहुन्छ उहाँले।
जस्तो उहाँका चाहिँ हरेक महिनामा एउटा एउटा लीला छ नि उहाँको, जस्तो जन्मदेखि उहाँका 12वटा हरेक लीलाहरू छ होइन।
हजुर हजुर
त्यसमा चाहिँ जस्तो अहिलेको यो महिना चाहिँ उहाँको कुन लीला जोडिएको छ
हजुर। अहिले चाहिँ उहाँको चाहिँ यो सेङ्गे ढाटोक, गुरु छेङ्गे भनेर पनि गरिन्छ। गुरु छेङ्गेभित्रमा चाहिँ अहिले सेङ्गे ढाटोक भन्ने उहाँको गुरु सेङ्गे ढाटोक, उहाँले चाहिँ नाम चाहिँ गुरु सेङ्गे ढाटोक।
भनेको चाहिँ?
अनि उहाँले चाहिँ यो महिनामा चाहिँ पाँचौँ महिना हो अहिले, पाँचौँ महिनाको दशमीमा चाहिँ उहाँले चाहिँ तीर्थिकहरूलाई चाहिँ उहाँले चाहिँ ऋद्धि प्रतिहार्य छैन, जस्तै कि हामीले छोटुल धुछेन भने जस्तै ऋद्धि प्रतिहार्य दिवस भने जस्तै उहाँले चाहिँ यो महिनामा चाहिँ उहाँले तीर्थिकहरूलाई चाहिँ दमन गर्नुभएको महिना पर्यो यो महिना चाहिँ।
हजुर।
जस्तो अब बौद्ध धर्ममा गुरु रिम्पोचेले जसरी हिमाली क्षेत्रहरूमा चाहिँ बौद्ध धर्मको प्रवर्धन गर्नुभयो, फैलाउनु भयो, यो ज्ञानहरू त्यहाँ पुर्याउनु भयो नि, त्यस्तै सम्राट अशोकले पनि करिब करिब त्यस्तै भूमिका निभाउनु भयो होइन?
हजुर हजुर। अब अशोक सम्राटकै कुरा गर्नु पऱ्यो भने पहिले त एकदम अब उहाँ पनि बुद्धिस्ट धर्ममा लाग्नु भएको थिएन, पछि पश्चाताप भएर उहाँले चाहिँ अब बौद्ध धर्म अथवा भगवान् बुद्धको
थिएन। उहाँको अब इतिहास हेऱ्यो भने त लडाकु, काटमार होइन, युद्ध जितेर चाहिँ आफूलाई एउटा दिग्विजय सम्राट बनाउने बाटोमा हुनुहुन्थ्यो।
हजुर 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 हजुर
जब उहाँले चाहिँ कलिङ्गको युद्धमा जुन तहसनहस देखेपछि जुन उहाँले एउटा महसुस गरेर जसरी एउटा बौद्ध धर्ममा उहाँ चाहिँ टर्न गर्नुभयो नि, त्यसपछि चाहिँ उहाँ फेरि यति धेरै दृढ भएर लाग्नुभयो कि उहाँले चाहिँ बौद्ध धर्मको एकदमै प्रचार प्रसार गर्नुभयो होइन।
हजुर हजुर हजुर। अशोक के सम्राटको पनि धेरै योगदान छ बौद्ध धर्ममा।
हजुर हजुर
जस्तै कि पहिले भगवान् बुद्ध महापरिनिर्वाण हुनुभएपछि यो अक्षर लिपिमा थिएन, जति पनि अहिले शास्त्र धर्म ग्रन्थहरू थिएन, मौखिकमा मात्र थियो।
हजुर। त्यो चाहिँ मौखिक मात्रै थियो त्यति बेला।
त्यति बेला चाहिँ अनि उहाँहरू चाहिँ कस्तो एकले अर्कालाई सुनाउने, एकले अर्कालाई सुनाउने, अनि त्यति बेला चाहिँ दिमाग एकदम तकडा थियो।
हजुर हजुर। सुनाउनु
त्यही भएर चाहिँ जे सुनेको थियो त्यो ठ्याक्क सुन्ने, नबिर्सिने।
हुबहु ठ्याक्क थाहा हुन्थ्यो।
त्यही भएको कारणले गर्दा चाहिँ अक्षर लिपिमा चाहिँ यो ग्रन्थ थिएन। अनि पछि चाहिँ अब अरू अन्य धर्मले चाहिँ अब जिस्काउन थाल्यो, गिजाउन थालेपछि चाहिँ अब भगवान् बुद्ध त आगो मरेको धुवाँ जस्तै मात्र भएछ, अब तिमीहरूको धर्म त हराउँदै जाने रहेछ भनेर अनि अरू अन्य धर्मले चाहिँ त्यसो भन्दाखेरि अनि अब भगवान् बुद्धको अनुयायीहरूले चाहिँ अब पछिको अब अरहतहरू, पछिको शिष्यहरूले, भिक्षुहरूले चाहिँ ए त्यसो भए चाहिँ हुँदैन रहेछ, लिपिमा भविष्यको प्राणीहरूको निम्ति चाहिँ लिपिमा चाहिँ निर्माण गर्नुपर्छ भनेर चाहिँ बनाउनु हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ अशोक सम्राटले पनि, अशोक सम्राटको पनि के हात छ भन्दाखेरि उहाँले चाहिँ स्पोन्सर अथवा उहाँले पनि दाता गर्नुभएको, उहाँले चाहिँ उहाँको त्यो चाहिँ एउटा एकदम ठुलो योगदान भयो।
ठुलो योगदान भयो।
पछिल्लो समयमा फेरि अनि जस्तै कि अब ए भगवान् बुद्ध जन्मिनु भएको लुम्बिनी भनेको कुन ठाउँ हो भनेर चिन्ने ठाउँ छैन। अनि भगवान् बुद्धले प्रवचन गर्नुभएको ठाउँ कहाँ, कुन ठाउँमा अथवा चार आर्य सत्य सबैभन्दा पहिले धर्मचक्र प्रवर्तन गर्नुभएको ठाउँ कहाँ हो भनेर चिन्न सकेको नसक्ने भयो।
थिएन थिएन।
त्यही भएको कारणले उहाँले चाहिँ अशोक स्तम्भ भनेर एउटा एउटा राखिदिनु भयो नि। अब
जस्तो हरेक ठाउँमा उहाँले त्यसरी राख्नु भएको छ।
हजुर, जस्तो वैशालीमा छ,
हजुर। त्यहाँ लुम्बिनीमा भइहाल्यो, सारनाथ, बोधगया, हजुर, कुशीनगर, कुशीनगरमा।
सारनाथमा छ, लुम्बिनीमा छ, बोधगयामा छ, कुशीनगरमा चाहिँ मैले चाहिँ याद गरिनँ। मैले चाहिँ याद गरेको चाहिँ यी ठाउँहरूमा चाहिँ, यी तीर्थहरूमा चाहिँ छ।
हजुर हजुर।
त्यही भएको कारणले गर्दा चाहिँ अशोक सम्राटको पनि धेरै योगदान छ बौद्ध धर्ममा।
जस्तो अशोकले जहाँ जहाँ बौद्ध धर्मको प्रवर्धन गर्नुभयो, जहाँ कति ठाउँमा आफै पुग्नुभयो, कति ठाउँमा छोराछोरीलाई पठाउनु भयो, कति ठाउँमा आफ्ना देशका अब उहाँले जसलाई पठाउन सक्नुहुन्थ्यो उहाँहरूलाई पठाउनु भयो होइन।
हजुर
तर त्यो उहाँहरूले पठाएको ठाउँको चाहिँ अहिले धार्मिक अभ्यास हेऱ्यो भने चाहिँ त्यहाँ चाहिँ थेरावादको बढी देखिन्छ होइन।
हजुर, त्यति बेला चाहिँ अब थेरावादकै कुरा गरौँ न। जस्तै कि अब गुरु रिन्पोछे आउनुभएको, गुरु रिन्पोछे आउनुभएको 8औँ शताब्दीमा हो नि त।
हजुर हजुर
हजुर, त्यही भएर चाहिँ अशोक सम्राट त 8औँ शताब्दीभन्दा अगाडिको कुरा भयो नि।
हजुर। ए भनेपछि अगाडि चाहिँ थेरावादको अभ्यास बढी थियो, अनि पछि चाहिँ जब गुरु रिन्पोछे चाहिँ आइसकेपछि चाहिँ महायानी अथवा वज्रयानको बढी भयो होइन त?
हजुर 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 जस्तै कि महायानमा चाहिँ अब हामी मध्यमक र चित्तमात्र भन्ने छ। अब चित्तमात्र चाहिँ यो मनुष्य लोकमा चित्तमात्रको शासन फैलाउनु हुने चाहिँ को हो त भन्दाखेरि आचार्य असङ्ग। आचार्य असङ्ग उहाँले चाहिँ अनि यो मनुष्य लोकमा चित्तमात्रको शासन, यो चाहिँ महायानभित्रको पर्छ, सूत्रयान, महायानभित्र पनि सूत्रयानको उहाँले फैलाउनु भयो। अनि मध्यमको शासन यो पनि महायानभित्रै पर्छ। मध्यमको शासन चाहिँ कहिले फैलाउनु भयो भन्दाखेरि नागार्जुन, आचार्य नागार्जुनले फैलाउनु भयो। आचार्य नागार्जुनले चाहिँ भगवान् बुद्ध बित्नु भएर 400 वर्षपछि अनि उहाँ मनुष्य लोकमा जन्मिनु भएको। अनि उहाँले चाहिँ अनि यो मध्यमक अथवा महायानको सूत्र प्रज्ञापारमिता भन्ने चाहिँ नागलोकमा थियो। नागलोकमा भएको चाहिँ उहाँले चाहिँ यो मनुष्य लोकमा चाहिँ उहाँले यो स्वागत गरेर अथवा त्यहाँबाट चाहिँ उहाँले ल्याउनु भएर अनि यो मनुष्य लोकमा चाहिँ मध्यमको शासन चाहिँ उहाँले चाहिँ प्रचार प्रसार गर्नुभएको थियो।
त्यसरी भनेपछि उहाँहरूको यसरी बौद्ध धर्मको लागि चाहिँ योगदानहरू रह्यो होइन।
हजुर हजुर
जस्तो अब यतिका वर्ष भइसकेपछि अब केही नभए पनि 2500 2600 वर्ष बितिसक्यो होइन। यो कुराहरूमा चाहिँ जस्तो यो ज्ञानलाई चाहिँ शुद्ध परम्परामा राख्नलाई चाहिँ कतिको चुनौतीपूर्ण हुँदै गएको छ।
हजुर हजुर
जस्तो धेरै अब हामीसँग कति पनि आधिकारिक तथ्य पुस्तकहरू छैनन्, बौद्ध धर्मको जस्तो कुराहरू धेरै कुरा जति सुनिन्छ कति चाहिँ एकदमै त्यो गैर हुन्छन् भनौँ न।
हजुर
जस्तो बुद्धले यस्तो भन्नुभएको थिएन, बुद्धले मूर्ति पूजै नगर्नु भनेको थियो, आज सबैभन्दा बढी मूर्ति बुद्धकै छ भन्ने किसिमका गफहरू कुराहरू सुनिन्छन् नि। यी कुराहरू कतिको आधिकारिक हुन् त?
हजुर हजुर। अब भगवान् बुद्धले भन्नुहुने चाहिँ के हो भन्दाखेरि एकजनाले भन्ने होइन, अनि एउटै दिमागको मान्छेलाई भन्ने होइन नि। जस्तै कि अब भगवान् बुद्धले भगवान् बुद्धले मान्छेको दिमाग हेरेर जस्तै टिचिङहरू अथवा भगवान् बुद्धले प्रवचन दिनुभयो भने पनि मान्छेको विचार, मान्छेको कतिको ग्रहण गर्न सक्ने त्यो धारणाहरू हेरेर नै उहाँले टिचिङ दिनुहुने नि। त्यही भएर चाहिँ कतिपय मान्छेहरूको लागि चाहिँ मूर्तिको पूजा नगर्नु किन भन्नुभएको होला, उहाँकोमा कारण हुन्छ कति। अनि त्यही कुरा चाहिँ फेरि कोही अब एकदम क्षमता दिमाग एकदम राम्रो भएकोहरूले चाहिँ बुद्धको पूजा गऱ्यो भने मुक्त पाउन सक्छ भनेर भन्नुभएको हुनसक्छ। किन भन्दाखेरि जस भगवान् बुद्ध भनेको चाहिँ एकै थरीको मान्छेलाई मात्र, मानिसहरूलाई मात्र प्रवचन दिनुहुने होइन नि। उहाँले त अब जस्तै कि यो संसारमा कति प्राणीहरू छन्, सबैको दिमाग एउटै हुँदैन नि। त्यो जस्तै कि हामीले अब उदाहरण राख्यौँ भने हामी क्लासमा, स्कुलको क्लासमा टिचरले पढाउने एउटै विषय हो, हामी अब बेन्चमा धेरैजना, कम्तीमा 20 जना 30 जना हुन्छ, 20-30 जनाले एउटै बुझ्दैन नि, अलग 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 बुझ्छ नि।
पढ्ने धेरैजना हुन्छ।
त्यो जस्तै भगवान् बुद्धले पनि उहाँले भन्ने बेला चाहिँ अब जस मान्छेको दिमाग हेरी हेरी चाहिँ भन्ने गर्नुहुन्छ। अब सबै हजुर
जस्तो यहाँनिर मैले जोड्न चाहेँ, जस्तो बुद्धले जसरी ज्ञान दिनु पनि एउटा लेभल अनुसार भने जस्तै महायान, वज्रयान र थेरावादलाई त्यहाँ जोड्न सकिन्छ होइन,
हजुर हजुर यो हजुर हजुर हो, यो चाहिँ अवश्य नै हो। यो चाहिँ अब जस्तै कि अरू कुरा के गर्नु, हामी आफै नै, मैले नै म नै आफै क्लास लिइरहेको मान्छे हो। अलि एजिट मान्छेहरू दिमाग नभएकोलाई दिनको एउटा मात्र सिकाउने, अलिकति दिमाग भएकोलाई दिनको 3वटा सिकाउने, अलिक बढी भएकोलाई दिनको एक पानै सिकाउने होइन।
तेज भएकोलाई।
हुन त नयाँ आउने एउटै हो, तर दिमाग भएकोलाई नभएकोलाई भन्ने तरिका हुन्छ नि। त्यो अनुसार चाहिँ भगवान् बुद्ध भनेको उपाय कौशल्यमा एकदम विद्वान हुनुहुन्छ। त्यही भएर चाहिँ उहाँले चाहिँ विनयजन अथवा उहाँले चाहिँ मानिसहरू विनयजनहरूको दिमाग, प्रज्ञा, ज्ञान हेरेर चाहिँ प्रवचन दिने गर्नुहुन्छ।
जस्तो यहाँले चाहिँ महायान, वज्रयान र थेरावादलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
अब थेरावाद मेरो विचारले हो भने चाहिँ थेरावाद भनेको जग जस्तै हो, अनि महायान भनेको अब खासै हो भने चाहिँ वज्रयान पनि महायानभित्रै पर्छ।
हजुर हजुर,
तैपनि महायान भनेको चाहिँ कस्तो हो भन्दाखेरि महायानभित्रमा चाहिँ हामी महायानभित्र चाहिँ अब हेतु र फल भन्ने हुन्छ। हेतु चाहिँ सूत्रयान भयो अनि फलयान चाहिँ वज्रयान हो, त्यो दुवै महायान पर्यो। अनि महायान चाहिँ अब अहिलेको लागि चाहिँ महायान चाहिँ दोस्रो एक तला जस्तो, जस्तै थेरावाद चाहिँ एक तला जस्तो, महायान चाहिँ दोस्रो तला जस्तो, अनि वज्रयान चाहिँ तेस्रो तला जस्तो।
वज्रयान चाहिँ
यसमा चाहिँ यो तिनैवटा चाहिँ नभई नहुने, किन भन्दाखेरि अब दोस्रो के फर्स्टको तला बिना त दोस्रो तला हुँदैन। अनि भन्नु खोजेको मतलब थेरावाद बिना वज्रयान हुँदैन, एक भयो। अनि दुई, अनि थेरावाद नै अन्तिम यान हो त भनेर भन्दाखेरि होइन, तेस्रो तला छ।
त्यो पनि होइन।
त्यही भएर चाहिँ यो तिनवटा चाहिँ एक अर्कामा चाहिँ निर्भर पर्छै पर्छ। त्यही भएर चाहिँ बुद्धत्व प्राप्त गर्नको लागि चाहिँ अब यो तिनैवटा यान चाहिँ एकदम आवश्यकता छ।
जस्तो यहाँले भने जस्तो वज्रयान, महायान अनि थेरावाद, जस्तो गुरु रिन्पोचेको चाहिँ उदय हुनुभन्दा अगाडि चाहिँ, गुरु रिन्पोचे आउनुभन्दा अगाडि चाहिँ थेरावादको मात्रै धेरै अभ्यास थियो कि त्यति बेला पनि बुद्धले महायान र वज्रयानको पनि अभ्यासहरू गराउनुहुन्थ्यो?
हजुर हजुर। अब अघि भने जस्तै अब मेरो विचार, मेरो व्यक्तिगत विचारमा चाहिँ अब जबसम्म यो आचार्य नागार्जुन अनि असङ्ग उहाँहरू आउनु भएको थिएन, त्योभन्दा अगाडि चाहिँ थेरावादको धर्म चाहिँ धेरै अभ्यास गरिन्थ्यो होला सायद। अनि यसको मतलब यो होइन कि महायान थिएन, वज्रयान थिएन, त्यो चाहिँ कम्ती जस भित्री भित्री हजुर
त्यो अभ्यासमा चाहिँ थिएन होला अथवा त्यो लेभलको जसलाई चाहिँ यो
होइन थियो होला, कहीँ कतै कतै थियो होला, तर यसो प्रचार प्रसारमा चाहिँ थिएन होला। पछि पनि फेरि अब गुरु रिन्पोचेहरू भन्दा अगाडि अब जस्तै नागार्जुनको पालामा पनि तन्त्रयान वज्रयानको कुरा छ, उहाँले पनि अब अध्ययन गर्नुभएको, उहाँले पनि अभ्यास पनि गर्नुभएको, उहाँहरूले आचार्य नागार्जुनहरू उहाँहरूले पनि सिकाउनु भएको नै हो।
छ
तर अब अनि पछि जस अब जस भनाइमा चाहिँ के छ भन्दाखेरि गुरु रिन्पोछे आउनु भएपछि चाहिँ बृहत रूपमा चाहिँ तन्त्रयानको शासन चाहिँ प्रचार प्रसार भएको, फैलिएको भन्ने चाहिँ धारणा छ।
फैलियो। हस्, अब हामी अन्त्यतिर आइसकेका छौँ। यहाँको अहिले क्लासहरू कस्तो हुँदैछ, कतिको भन्छ नि बुद्ध शिक्षा एकदमै दिइरहनु भएको छ, त्यहाँ आउनेहरूको कस्तो छ, उत्साह कस्तो छ, कतिको रुचि देखाउनुहुन्छ?
हजुर हजुर हजुर। क्लासमा आउनुहुनेहरू उहाँहरू चाहिँ धेरै इच्छा नै राख्नुहुन्छ अनि सिक्ने एकदम इच्छा राख्नुहुन्छ, त्यही भएर आउनु भइरहेको छ। अनि अहिले चाहिँ धेरै बढी पनि रहेको छ अलिकति। अब मलाई पनि अलिकति समस्या नै छ, म स्टुडेन्ट चाहिँ बढिरहेछ, स्पेस ठाउँ चाहिँ कम भएको कारणले गर्दा मलाई यस्तो पनि अलि समस्या भइरहेको छ। जस अनि मलाई पनि एकदम खुसी नै छु, म पनि एकदम खुसी नै छु अरूहरूलाई सिकाउनु पाइरहेको छ। कमसेकम मैले अरू अरू केही गर्न नसके पनि कमसेकम बिहान 7 बजेदेखि 12 बजेसम्म भित्रमा पनि कमसेकम मैले चाहिँ धर्मकर्म धेरै गर्न नसके पनि सिकाउने काम अथवा पाप काम भए पनि गरेको छैन जस्तो चाहिँ मलाई पनि त्यस्तो अनुभव भइरहेको छ। त्यही भएर चाहिँ मलाई पनि धेरै खुसी लागिरहेछ।
जस्तो कस्तो व्यक्तिहरू आउनुहुन्छ, जस्तो जो चाहिँ पहिला नै बौद्ध मार्गी परिवारमा जन्मिएका व्यक्तिहरू आउनुहुन्छ कि अथवा अरू धर्म परिवारमा जन्मिएका व्यक्तिहरू पनि आउनुहुन्छ?
अहिले त प्रायः जसो अब हिमालयन जातिहरू नै आउनुहुन्छ है, तामाङ, शेर्पा, मुकुम, यल्मो उहाँहरू नै आउनुहुन्छ।
नै आउनुहुन्छ
अब बौद्ध धर्ममा प्रवेश गरेको हो होइन त्यो चाहिँ थाहा छैन, जस जातको हिसाबले चाहिँ हिमालयन जातिहरू नै आउनुहुन्छ प्रायः जस्तो।
नै उहाँहरू नै बढी हुनुहुन्छ।
हजुर,
हुन्छ खेम्पोला, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, हुन्छ, धन्यवाद।
दर्शकवृन्द, आज हामीले खेम्पो राजेश कर्माचार्य अर्थात् पाल्देन ज्यूसँग एनबी टकमा कुराकानी गऱ्यौँ। आज खास गरी हामीले गुरु रिन्पोचे विशेष भएर कुराकानी गऱ्यौँ। गुरु रिन्पोचेको जन्म, त्यसपछि उहाँले बौद्ध धर्मको प्रवर्धनमा उहाँले निर्वाह गर्नुभएको भूमिका र त्यसपछि महायान वज्रयानको अभ्यासहरू कसरी विस्तारित हुँदै गए, यी विषयमा आज हामीले विशेष कुराकानी गऱ्यौँ। पक्कै पनि आजको कुराकानी यहाँहरूलाई रमाइलो, रोचक र केही ज्ञानवर्धक पनि लाग्यो होला। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।